सेवा हजुर, सन्चै हजुर।
हजुर साहब सन्चै हुनुहुन्छ? हजुर साहब, तपाईँको बारेमा केही सानो परिचय दिनु न सर।
हजुर प्रसादजी, आज यो ग्रिन टी हाउसमा अचानक भेट भयो, तर परिचित पहिलेदेखि नै एउटा उसमा।
हजुर सर।
र हजुरले मलाई सोध्नुभयो मेरो परिचय। म खास गरी मेरो गाउँदेखि नै छु। म भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिकाको वार्ड नम्बर 2 मा मेरो घर छ। र मेरो नाम धुन्डीराज सुच्चा राई हो। र म चाहिँ सानो उमेरदेखि नै विदेश यात्रा लाहुरमा जानुमा गएँ। भन्नुको अर्थ चाहिँ 16 वर्षको उमेरमा म भर्ती भएको थिएँ बोइसमा, र कन्टिन्युसली म 30 वर्ष नोकरी गरेर रिटायरमेन्ट लिएर आएँ।
हजुर,
र अहिले म जब रिटायरमेन्ट आएपछि म आफ्नो देशमा बसेर समाजप्रति समर्पित हुँदै, विशेष गरी आफ्नै बान्तवा भाषी हो, म बान्तवा हो। त्यसले गर्दा बान्तवा भाषाको बारेमा हामीले धेरै वर्षदेखि अगाडि बढाइरहेको छौँ र त्यसैमा चाहिँ हिँडिरहेको छु। र एउटा बान्तवा किम इटहरीमा एउटा बान्तवा किम पनि हाम्रो के अरे सञ्चालन भएको छ, त्यो ज्ञान किराँतीको नेतृत्वमा।
यो इटहरी कहाँनिर छ?
हजुर, होइन, इटहरीमै।
इटहरी कहाँ तर्रामा हो? ए इटहरी
अनि त्यो उसको लागि पनि म एउटा संरक्षक जस्तो मैले त्यो उठाएर मलाई दिएको छ होइन, त्यो छ। अनि किराँत राई बान्तवा को पत्रिका एउटा बुङमाखा छ, त्यसमा पनि एउटा संरक्षक सदस्य।
बुबाका हो।
र आफ्नो सुच्चा कल्याणकारी समाज हाम्रो पाठीय एउटा संस्था हो। यो चाहिँ हाम्रो 2056 सालमा हाम्रो स्थापना गऱ्यौँ र अहिले हाम्रो यहीँ नै 11 नम्बर वार्डमा छ। र त्यहाँ हाम्रो माङखिम श्री सुच्चा राई कल्याणकारी समाजको बहुउद्देश्यीय भवन बनाउँदैछौँ र सालानै हामीले त्यहाँ एउटा सुच्चाको पूजा गर्नेछौँ।
हजुर
त्यो चाहिँ के अरे वैशाखको पूर्णिमाको पञ्चमीमा पर्छ र त्यो चाहिँ भोलि पर्न गएको छ, भोलि शनिबार पञ्चमीको दिन।
हजुर
र त्यसमा पनि म सल्लाहकार छु र त्यसैको सिलसिला म काठमाडौँदेखि हिजो आइपुगेँ।
हजुर सर।
र हिजो हाम्रो श्रमदान त्यो हाम्रो भवन बनाउँदाखेरिको सामानहरू थन्काउने त्यसमा पनि सहभागी हुन पाएँ। र आज त्यसैको सिलसिलामा यता हाम्रो साम्खा भन्छौँ होइन, राई बान्तावाले साम्खा भन्छौँ, त्यो पित्र कुलपित्र गर्ने पनि आज मेरो उसमा घरमा यो हिमाली मार्ग, भोटेपुल हिमाली मार्ग मेरो घर पर्छ, हो त्यहाँ नै आज चाहिँ त्यो गरियो।
हजुर, आज माग पनि गर्नुभयो उभौली?
हजुर, माग गरियो, हजुर, उभौली माग गरियो।
उभौली 6-6 महिनामा हुन्छ होइन सर?
हजुर हजुर, यसमा चाहिँ अब तपाईँ हामीले आफ्नो कुलपित्र या त माग गर्नु नै हाम्रो के अरे पुर्खाहरूबाट आशीर्वाद लिनु हो होइन, शक्ति प्राप्ति गर्नु हो र सही काम गर्ने उहाँहरूको निर्देशनमा, उहाँहरूले निर्देश दिएको सन्देश उसमा चाहिँ हामी हिँड्नुपर्छ र सही बाटोमा हिँड भनेको कुरोलाई नै हामीले लिएर हिँड्नुपर्ने अवस्थाहरू छ।
हजुर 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 सर। हजुर हो हो सर।
र भोलि त्यो कार्यक्रम चाहिँ भोलि हामी गर्दैछौँ।
हजुर
र विशेष गरी अब नेपालमा आएर, नेपालमा भन्दा पनि यो धरानमा जुन चाहिँ हामीले यो उसमा चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई हामीले पाएको छौँ।
हजुर
र यसमा चाहिँ म व्यक्तिगत मेरो विचारमा हामीले एउटा राम्रो देशको लागि समर्पित हुने
हजुर
एउटा दक्ष नेता पाएको छौँ र उहाँको अभियान या त क्रान्तिलाई हामीले साथ दिनुपर्छ भन्ने मेरो सोच पनि छ र त्यहीप्रति पनि म पनि हिँडिरहेको छु। र अहिले देश विदेशले चिनिसकेको छन् होइन, यहाँ नाम लेखिएको छ।
हजुर सर। हो
र हाम्रो यो जुन चाहिँ हर्कराज मेयर हर्कराज साम्पाङज्यूको अभियानलाई चाहिँ हामीले धरानवासी, मुख्य विशेष गरी धरानवासी देश विदेशमा जहाँ छौँ यो धरानको लागि चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ। साथ सहयोग दिनुको अर्थ होइन कि आफै सहभागी र आफ्नै लागि गर्नु हो, म चाहिँ भन्छु। अनि हामीले जति पनि अहिले धरानमा हुँदैछ, विकास हुँदैछ, सरकारी उसमा पनि हुँदैछ र जति श्रमदान लिएर धेरै विकास भएको छ। यो चाहिँ सायद अरू कसैले पनि कुनै मेयर या त मन्त्रीहरू, प्रधानमन्त्रीले समेत पनि यो चाहिँ क्रिएट गर्नु नसकेको अवस्थामा हाम्रो मेयर हर्कराज साम्पाङ राईले गर्नुभएको छ।
हो
यो एउटा उदाहरणीय छ र यो भनेको हामी तपाईँ हाम्रो सौभाग्य पनि हो।
हो हो
र हामीले के हो मुख्य भ्रष्ट गर्नु हुँदैन, भ्रष्टाचार, गुन्डागर्दी, पार्टीलाई छोडेर हामी पार्टीमाथि रहेर हाम्रो विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो के अरे मेयर साहबको होइन सिद्धान्त विचारलाई चाहिँ हामीले सकारात्मक लिनुपर्छ भन्न चाहन्छु।
धारणा। हजुर। अनि सर अस्ति तपाईँले केही महिना तपाईँ लन्डनबाट आउनुभयो, त्यतिखेर तपाईँले त एकदमै ठुलो सहयोग लिएर आउनुभएको थियो नि, 53 लाख होइन कि 47 लाख, 53 लाख 46 लाख कति ल्याउनु भयो?
हजुर हजुर, 46 लाख 83,000 समथिङ।
46,83,000। त्यहाँ स्कटल्यान्ड
होइन, ग्रेसमा।
ग्रेसको टिमले तपाईँले चाहिँ नेपाल आउँदा त्यहाँको नेतृत्व गरेर हजुरले चाहिँ 46,83,000 कतिको हजुरले सहयोग हस्तान्तरण गर्नुभएको थियो नि।
हजुर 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 हजुर।
हजुर, त्यसको अब तपाईँ उहाँ ग्रेसको चाहिँ तपाईँ के हुनुहुन्छ सर? उहाँ प्रेसिडेन्ट
अब म प्रेसिडेन्ट छुइनँ, त्यहाँ चाहिँ म चाहिँ सल्लाहकार हो त्यहाँ चाहिँ।
त्यहाँ सल्लाहकार त त्यहाँको सहयोग नेतृत्व गरेर तपाईँले ल्याउनु भएको थियो नि त अस्ति।
हजुर, यहाँ चाहिँ कस्तो भएको थियो भने अब हाम्रो त्यहाँ एउटा किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ लिम्बूको र त्यसको माथि छाता उसमा चाहिँ TNGC भन्छ, थरक नेपालिज गोर्खा कम्युनिटी हो, त्यसको चाहिँ म सल्लाहकार हो।
हजुर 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 अँ हो
र हामीले त्यही उसलाई चाहिँ जोइन्ट भेन्चर गऱ्यौँ।
हो
जब हाम्रो मेयर हर्क साम्पाङको भिजिट चाहिँ युकेमा हुने भएको अवस्थामा हामी चाहिँ इन्टायरली ग्रेस चाहिँ एउटा सानो सहर छ तर चट्ट एउटा विचार भएको व्यक्तिहरू छ, त्यसमा 400-500 जना छौँ अहिले भनौँ होइन।
हो
र हामीले उहाँ आउँदाखेरि अब हामीले चाहिँ आफ्नै उसमा चाहिँ हामी आफ्नै तरिकाले गर्नुपर्छ र उहाँको लागि हामीले के अरे समय पाउनुपर्छ, ल यो चाहिँ मिलाउनुपर्छ भन्दै गर्दाखेरि त्यहाँ अब त्यो कोअर्डिनेटरहरू हुनुहुन्छ होइन, उहाँको नाम मैले भुलेँ, त्यो भाइ यहाँ यतै उहाँसँग नै हामी यतै कुरा गरेर विशेष गरी रामजी राईले कोअर्डिनेट गर्नुभयो र त्यसको उसमा चाहिँ हामीले त्यो चाहिँ किराँत राई आयोखा लगायत के अरे किराँत याक्थुङ चुम्लुङको के अरे अग्रजमा हामीले त्यो कार्यक्रम चलायौँ।
हो अँ अँ हो अँ अँ हजुर हजुर हजुर
र यो चाहिँ हामीले अक्टोबर 22मा लक्किली पाएको थियौँ, छोटो समय, तर त्यो चाहिँ एउटा सोच्नु नसकेको जस्तो लाग्छ हामीलाई, त्यो हाम्रो सफलता भएको होइन।
हजुर हजुर
र सबसे त्यहाँको मान्छे हाम्रो नेपालीहरूको चाहिँ चाहना थियो हर्कराज साम्पाङको जुन चाहिँ उसमा के अरे युट्युब होइन उसमा सुनेको र हेरेको उसमा चाहिँ कस्तो हुनुहुन्छ त, व्यक्तिगत उसमा प्रत्यक्ष भेट्दाखेरि कस्तो हुन्छ, यो मिलाउनै पर्छ भन्ने चाहना सबैको हुनाले हामीले त्यो गऱ्यौँ।
हजुर हजुर हो
र सबै दाजुभाइ तथा दिदीबहिनीहरू एकदम खुसीको साथमा त्यहाँ भएर चाहिँ एउटा कार्यक्रम, सानो कार्यक्रम सफल हुन गयो।
हजुर
र त्यसैबाट चाहिँ सबैले चाहिँ लो सुम्निमा पारुहाङको के अरे प्रतीक के अरे एउटा निर्माण हुँदैछ होइन, त्यसलाई चाहिँ हामीले साथ सहयोग गर्नुपर्छ, यो हाम्रो लागि हो होइन।
हजुर
त्यसको त्यहाँ हामीले कुनै डोनेसन दिनुको चाहिँ सहभागी हुनु हो भन्ने चाहिँ हाम्रो उसमा चाहिँ त्यसैबाट चाहिँ पछि अब हामीले चाहिँ समय लाग्ने हुनाले त्यहाँ के अरे कोअर्डिनेटर हाम्रो रामजी र लक्ष्मी लिम्बू उहाँहरूकोले चाहिँ ल म आउने बेलामा चाहिँ ल तपाईँ जानुहुँदैछ, तपाईँले चाहिँ के अरे एउटा हाम्रो यो प्रेसको चाहिँ उसमा चाहिँ प्रतिनिधि गरेर चाहिँ बुझाइदिनु पर्यो भन्ने उहाँले मौका दिनुभयो।
हजुर सर, हो सर, हजुर सर। ए
र यो चाहिँ यो सौभाग्य पनि हो, यो उमेरमा यो समयमा मैले मेयर साहबलाई प्रत्यक्ष यहाँ भेटेर हात मिलाएर चाहिँ दिनु पाउँदा चाहिँ म खुसी लाग्यो।
हजुर हजुर हो
र म एक प्रकारले आफै भन्छु भाग्यमानी पो थिएँ कि छु कि भनेर लाग्छ।
हजुर होइन हुनुहुन्थ्यो र हुनुहुन्थ्यो। त्यही भएर साहब अब यो उमेरमा तपाईँ एउटा मिलिट्रीमा कमान्डिङ गरेर 30 साल गरेर एउटा क्याप्टेन ऱ्याङ्कमा रिटायर हुनुभयो।
हजुर
अहिले फेरि दर्शकहरू जोड्न चाहन्छु हाम्रो ढुन्डुराज क्याप्टेन ढुन्डुराज साहब र मलाई इन्टरभ्यूमा साथ दिइराख्नुहुने हाम्रो विद्यार्थी तथा सामाजिक अभियन्ता प्रखर युवा हाम्रो भाइ मिरन राई पनि हुनुहुन्छ। को होला भन्नुहुन्छ भने हाम्रो एकदमै युवा अभियन्ता उहाँ चाहिँ हाम्रो साथ दिइरहनु भएको छ। उहाँ पनि एक दिन स्लो इन्टरभ्यू लिने नै छु हाम्रो भाइको होइन। उहाँलाई धन्यवाद, हामीसँग अहिले सँगै हुनुहुन्छ। अनि साहब तपाईँ त अब म ज्यादा टाइम लिन हजुरको है सर।
हजुर
तपाईँ त एउटा रचनाकार, गीत सङ्गीत पनि गीत पनि लेख्नुहुन्छ नि साहब है।
हजुर
तपाईँ गीतमा धेरै अलिक पहिल्यै सुनेको थिएँ मेरो यो त्यतिखेर तपाईँले छिर्ली खोला छिर्ली बक्सा होइन, त्यो भने तपाईँको बबिना कसले गएको थियो लीला, त्यो खोला चाहिँ मेरो गाउँमा बग्छ क्या, को मान्छे होला भनेर तपाईँको हेर्थेँ, तर प्रत्येक अस्ति भेटेँ तपाईँ हुनुहुँदो रहेछ।
हजुर दिला राई हो हो हजुर हजुर
तपाईँ एउटा रचनाकार पनि हुनुहुन्छ है सर।
यो चाहिँ एउटा हजुर हजुर
एउटा सैनिक, एउटा सेना, एउटा मिलिट्री कसरी एउटा गीत सङ्गीततिर पनि गयो, अलिकति थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ एउटा संक्षिप्तमा म भन्दाखेरि मेरो बाल्य अवस्थामा म गोठाले थिएँ होइन।
हो
गोठाला गर्दै गर्दाखेरि अब बाल्य अवस्थामा त के अरे घाँस दाउरा गर्ने त जवानीहरू हुन्छ नि होइन, तन्नेरी तरुनी भन्छ नि होइन, उनीहरू गीत गाउँथे अनि गीत सुन्थे थिएँ। अरे गीतको कति मिठो छ यो, गाउनु पाए त लेख्नु पाए त भन्ने
त्यो लाइन याद छ साहब तपाईँलाई लेखेको छिर्ली खोला छिलिली भन्ने?
त्यो चाहिँ अब याद छ छोटो छ, तर मैले चाहिँ के भनेपछि त्यो चाहिँ खासमा विशेष गरी पहिला छलल बग्दैछ छेर्ली खोला तल तल, हजुर अब त्यो छ होइन।
दुई तिन लाइन भनिदिनु न साहब अहिले। तल हो, दुधको सिलेको के भन्छ नि तल, कस्तो राम्रो छ त्यो त।
अब त्यसले गर्दाखेरि त्यो उसमा अहिले झट्ट गर्दाखेरि मैले
हो
होइन।
त्यो छिर्ली खोला त तपाईँको त्यो गाउँकोबाटै निस्केर तल एक खोला दोभानमा मिसेर फेरि दुधको सिमाएर मिसिन्छ नि त।
अब यसमा चाहिँ कस्तो यो किन हजुर यो गीत किन लेखेँ भन्ने कुरोमा चाहिँ तपाईँलाई म अलिक संक्षिप्तमा भन्न चाहन्छु।
भावुक छ नि साहब त्यो गीत त। हजुर हजुर
मेरो बुढो मावली, मेरो बाउको मावली पनि हतुवा सिन्द्राङ वाछाला हो होइन। मेरो
सय वृक्षको ज्या छ, सय वृक्ष थाहा छ।
सरीवृक्ष मुनि मेरो ससुराल पनि त्यही मुनि सिन्द्राङ माक्सावत पर्यो। अनि त्यसले गर्दाखेरि म त्यतापट्टि फेरि बाटो पनि उँधो के अरे मधेस तराई गर्दाखेरि पनि हिँड्नु बाटो पर्ने, त्यसले गर्दाखेरि मैले चाहिँ त्यो पछि गएर चाहिँ मैले त्यो समयमा त्यो माथि जुन चाहिँ शङ्खाम भिरमा गएर उँधो हेर्दै जाँदाखेरि मलाई उँधो हेर्दाखेरि यस्तो रमाइलो लाग्यो, जुन चाहिँ दक्षिण पश्चिमतिर हेर्दाखेरि छेर्लिङ खोलाको बारेमा जुन चाहिँ तपाईँले सोध्नुभयो त्यो गीत किन लेखियो, कसरी लेखियो भनेर होइन।
हजुर
अब छेर्लिङ खोलाको आफ्नै कथा छ होइन। त्यो बाटो पहिला त्यो क्षेत्र अथवा सिन्द्राङ क्षेत्रकोहरू हिँड्दाखेरि तराई मधेसतिर जाँदा त्यो बाटो जान्थे, दोभान छ तल हो त्यो।
नुन बोकेर
त्यसले गर्दाखेरि अब जस्तै छलल छलछली बग्दैछ छेर्लिङ खोला तल तल, दुधकोसी नदी बोलाउँछ उसैलाई सलल भन्ने हो यो।
नुन बोकेर हिँड्ने मान्छे तल तल ए
त्यो चाहिँ मैले माथि शङ्खाम भिरदेखि उँधो हेर्दाखेरि यस्तो रमाइलो लाग्यो होइन। सबै लाक्तुराङहरू यतापट्टि गर्दाखेरि त्यो वन्टाहरू उता पऱ्यो सबै त्यो गर्दाखेरि मैले तराई क्षेत्र पनि ओ यो त मैले केही लेख्नुपर्छ भनेर मैले चाहिँ केही मेरो त्यो आफन्त या त त्यो क्षेत्र दक्षिण क्षेत्रकोलाई पनि अलिकति नजर लगाएर चाहिँ यो चाहिँ हुनुपर्छ भन्ने कारणले चाहिँ मैले लेखेको हो। तर सबैले मन पराइदिनु भयो, त्यसको लागि चाहिँ म आभारी छु, म खुसी छु होइन।
हो हजुर हजुर
र मैले जति पनि लेखेँ, गीतहरू लेख्छु भने म अरू किसिमको यो चाहिँ लेख्दिनँ। म चाहिँ यही हो जुन चाहिँ आफ्नो गाउँ ठाउँ आफ्नो संस्कार संस्कृति त्यसलाई गरेर चाहिँ म त्यसै किसिमको लेख्छु र लेखिरहेको र त्यही भन्न चाहन्छु।
अब साहब, अब नेपाल बसाइ अब कति हुन्छ हजुरको, त्यसपछि कहिले फेरि फर्किनुहुन्छ, के छ तपाईँको नयाँ छ?
विशेष गरी म के अरे बेलायत चाहिँ नजाउँ भन्ने मैले सोचेको थिएँ, तर त्यहाँ अब बरु जाने आउने इन्ट्री हुने भन्ने सोचेको थिएँ।
हजुर हजुर
तर म चाहिँ एउटा तपाईँलाई अब आज यसबाट नै म भन्न चाहन्छु, म चाहिँ एउटा के अरे मुटुको रोगी होइन, दबाई मैले सेवन गरेको छु।
हजुर हजुर हजुर
2008मा, 2008 सालमा यहीँ नेपालमै काठमाडौँमै म अब तपाईँ जस्तै सुपर हो, म खेलाडी होइन, भेटमा खेलाडी जस्तै त्यो गर्ने दगुर्ने मान्छे हो।
हो हजुर अँ
तर म अचानक माइल्ड स्ट्रोक जस्तो भयो, त्यहाँदेखि चाहिँ त्यो गरेर दङ्ग लाग्नु गएर चाहिँ मैले दबाई सेवन गरेँ।
ए हजुर
त्यो दबाईलाई नै गर्दै लाँदाखेरि म युकेमा अहिले नयाँ दबाई फेर्दाखेरि 4वटा दबाई चाहिँ यो ठाउँमा पाउँदैन त्यो दबाईहरू।
ए हो ए
त्यसले गर्दा उनीहरूले अब यहाँ बसेर उनीहरूले चाहिँ दबाई दिँदैन, यहाँदेखि डिमान्ड गर्छ।
हजुर हजुर
अनि उहाँ नै बस्ने, अब आउँदाखेरि 1-2 महिनाको गर्दा रिक्वेस्ट गर्दा ल्याउने हो।
ए
त्यसले गर्दा त्यसैको उसले चाहिँ म चाँडै जाँदैछु भनौँ होइन।
हजुर
अब पछि फेरि चाँडै आउने पनि सम्भव छ, पाइन्छ। किनभने आफ्नो देशको आफ्नो देशमा गरिन्छ, उहाँ बसेर पनि गर्नुपर्ने केही छैन। हामी समाजसेवा त, तर त्यहाँ पनि अब समाजलाई साथ सहयोग गर्नै पर्छ।
हजुर हो
त्यही कारणले चाहिँ आफ्नो स्वास्थ्यको बावजुद पनि हामीले हिँड्नु परेको छ।
हो हो
साथीभाइहरू छ, साथीभाइहरूले भन्छन् कहिले आउने कहिले आउने कहिले आउने भन्छन् होइन। तर म चाहिँ यो धरानमा मैले केही बसेर चाहिँ मैले के अरे एउटा श्रमदान गर्नुपर्छ भनेर सोचेको थिएँ।
हजुर हजुर
तर मेरो स्वास्थ्यले नदिँदाखेरि मैले त्यो पनि हिँड्न सकिनँ। तर सहभागी चाहिँ हुन्छु भनेर सोचेको थिएँ, तर त्यो मिल्नु भएन।
हजुर
तरै पनि म एकदमै के अरे खुसी व्यक्त गर्दछु।
हजुर हजुर
म भाग्यमानी लक्की मान्छे हो।
हजुर
म धरानमा धरानेको एउटा नाता, म भोजपुर जिल्लामा जन्मे तापनि धरान भन्ने मेरो ठुलो गहिरो नाता छ मेरो होइन।
हजुर
त्यसले गर्दा धरानलाई चाहिँ हामी जहिले पनि सोच्नुपर्छ कि धरान हो हाम्रो मुटु होइन।
हजुर
एउटा दुःखको कुरो के छ भने अब सबै यहाँको फेसिलिटिज सबै पाउनुपर्ने चिज चाहिँ विराटनगर लगे, बोर्डर लाइनमा लगे, राजधानी लगे होइन।
हो हो
राजधानी हुनुपर्थ्यो यहाँको लागि, कि त धरान कि त उसमा हुनुपर्थ्यो के अरे इटरीमा, इटरी हुनुपर्थ्यो, तर विराटनगर लगे।
हजुर
तर के हो त्यो छर्लङ्गै छ होइन।
हो
तर अनि अर्को एयरपोर्ट, यहाँ डोमेस्टिक एयरपोर्ट दिएको भएदेखि यो चाहिँ सेन्ट्रल पऱ्यो नि सबैतिरको होइन, पहाड जिल्लालाई सबै कभर गर्थ्यो होइन।
हजुर हो पहाडी जिल्लाले सबै हो
त्यसले गर्दाखेरि यहाँदेखि अनि यहाँ त्यो विराटनगर जस्तो डुबाउ हुँदैन होइन, यो त खुल्ला उस हुन्छ।
हो
त्यसले गर्दाखेरि यहाँ सुविधा हुन्थ्यो। तर उनीहरूले चाहिँ त्यही गर्दा चाहिँ अब कुरो गऱ्यो भने जातिको कुरो गर्छ, तर तपाईँ हामीलाई के अरे जाति दमन त गरिराखेको छ, तर हामीले त्यो उठाउँदा चाहिँ हामीले चाहिँ तैँले जातिको कुरो गरिस् भन्छन् होइन। तर फ्याक्ट कुरो त भन्नुपर्छ हामीले।
हजुर
त्यहाँ अब विराटनगर किन गयो भने त त्यहाँ अब कोइराला खालहरू थिए पहिला होइन, उनीहरूकै हालीमुहाली लाग्थ्यो, अनि उहाँहरूले नै गर्दाखेरि भएको अवस्था हो यो।
हजुर हो हजुर
तर अहिलेसम्म पनि के अरे अब हाम्रै जनसमुदाय मन्त्री भए सबै गरे, मागहरू पनि गरियो, तर त्यसमा अब विविध उसले चाहिँ सफल नहुने कुरो हुन सक्दैन भन्ने कुरो छ।
हजुर हजुर
तर त्यो एक दिन होला नहोला, तर हामीले मेयर साहबको के अरे एउटा उहाँले अभियान चलाएकोमा त छ नि, यो हुनुपर्छ भन्ने छ नि होइन।
हजुर हो हो
त्यो कहीँ न कहीँ सफल हुनसक्छ पछि होइन।
हजुर
त्यसले गर्दा धरान यति राम्रो विकास भइरहेछ, अझै विकास हुनुपर्छ।
हजुर हजुर
अनि यो चाहिँ अब मान्छेले पार्टीगत हिँड्ने होइन, पार्टी त आफ्नो ठाउँमा छ, पार्टीदेखि माथि रहेर विकास गर्नुपर्छ।
हजुर
भ्रष्ट बेगर, भ्रष्ट नै कुनै किसिमले भ्रष्ट गर्दैन। सरकारी पैसा जस्तै 10 लाख लियो, उसको के अरे 10 लाखमा के अरे 10 लाखमा के अरे 10 का 10 लगायो भने बन्दैन र बन्छ नि होइन।
हो
तर कमिसन खाने उसले गर्दाखेरि बरु 5 लाख पनि गर्ने भने त्यहाँदेखि सफल हुँदैन।
हजुर
अनि लमसम त्यसले गर्दा चाहिँ मेरो चाहिँ भनाइ चाहिँ एउटा के भने हामीले हाम्रो देशमा भ्रष्टाचारी हटाउनै पर्छ। अनि अर्को कुरो धेरैको चाहना, मेयर साहबको पनि भनाइ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, तब मात्रै बन्नु सक्छ, नत्र भने बन्दैन।
प्रमुख।
तर त्यो बन्नु नदिने उनीहरूको जाल छ नि होइन, उनीहरू त्यो भयो भने त उनीहरू त भ्रष्ट, उनीहरू त खतम हुन्छ।
हजुर,
तर त्यो चाहिँ त्यस्तो छ।
अघि हजुर जोड्नुभयो कतिपय रूपमा मैले श्रमदान रूपमा चाहिँ फिजिकल रूपमा श्रमदान गर्न सकिनँ, भ्याइनँ भन्नुभयो है साहब।
हजुर
त्यो अब यस्तो नि, अब सबैजना फिजिकल रूपमा तपाईँहरू नआए तापनि नभ्याए तापनि तपाईँले त्यो टाढा देश विदेशमा आर्थिक सहयोग गर्नुभएको छ होइन। आर्थिक सहयोग गर्ने आएर फिजिकल रूपमा श्रमदान गर्ने ठुलो कुरा छैन। जसले भ्याउँदैन आर्थिक सहयोग गरेछन्, आर्थिक सहयोग गर्नु नसक्नेले नैतिक समर्थन, वैचारिक सपोर्ट गरेका छन्, त्यसलाई पनि हामी ठुलो मान्छौँ साहब होइन।
हजुर
अब हजुर जस्तो एउटा व्यक्तित्व आएर हामीलाई सधैँ वैचारिक, नैतिक, आर्थिक सपोर्ट गर्नुभएको छ। तपाईँहरू हामी त लाग्छ यस्तो कि अब फुटबल गेममा मेसी र रोनाल्डोले गोल हाल्छ नि, गोल त हालेको देख्छ पब्लिकले, रोनाल्डोले हाल्छ, के अरे मेसीले हाल्छ, तर स्विट पास कसले दियो भन्ने कुरा पर्दा पछाडि हुन्छ नि त।
हजुर
तपाईँहरू चाहिँ म एउटा स्विट पास दिने व्यक्तित्व हुनुहुन्छ, म चाहिँ त्यस्तो लिन्छु हजुरहरूलाई है।
हजुर।
त्यो भएर तपाईँहरू पनि हामी गोल लगाउने भन्दा पनि तपाईँले स्विट पास दिनुहुन्छ नि, त्यो चाहिँ महान मान्छौँ हामी चाहिँ है साहब है। र साहब अब जाँदा जाँदै सम्पूर्ण आम नेपाली जनतालाई के भन्न चाहन्छु साहब, दुई शब्दमा भन्दाखेरि साहब?
म सर्वप्रथम यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँको उसबाट चाहिँ मलाई यति दुई शब्द बोल्नु मौका दिनुभयो। जानी नजानी बोलेको छु, बोल्दाखेरि गल्ती होला, गल्तीलाई चाहिँ क्षमा चाहन्छु, गल्ती भए क्षमा चाहन्छु। तर र हाम्रो सम्पूर्ण नेपालका नेपाली हामी छौँ, हामीले चाहिँ भ्रष्ट गर्नु भएन, गुन्डागर्दी र पार्टी दल गर्नु भएन। यो निस्वार्थ भावनाले देशलाई बनाउनेतिर लागौँ। के अरे सम्पूर्ण हामी बहुजातीय बहुधर्म भएको देश हो यो। त्यसले गर्दा काट्यो भने सबैको खुन रातै हुन्छ होइन। त्यसले गर्दा त्यो किसिमको मन भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सबैमा म भन्न चाहन्छु। र फेरि पनि भने यहाँ बोल्नु दिनुभयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद आभारी छु भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो क्याप्टेन ढुन्डुराज साहब तथा रचनाकार हाम्रो अग्रज हाम्रो साहबलाई, र साथै अहिलेसम्म हामीलाई साथ दिनुहुने हाम्रो विद्यार्थी तथा सामाजिक अभियन्ता हाम्रो युवा भाइ विनोद राईलाई पनि thank you so much भन्न चाहन्छु साहब।
हजुर हजुर, thank you.